मैले दिव्य ज्ञान, ईश्वरीय ज्ञान, यो अलौकिक ज्ञान प्राप्त गर्नको लागि हजुर ऋषिहरूसँग सङ्गत गरेँ, साधुहरूसँग, साधना गर्नेहरूसँग सङ्गत गरेँ, मुस्लिमहरूसँग पनि कति त्यहाँबाट पनि पाउँछु कि पाइहालेँ, मैले दिव्य ज्ञान पाइहालेँ भनेदेखि मृत्युपछिको जीवनको मलाई निश्चयता हुन्छ भने मुस्लिम पनि भइहाल्छु म, के हुन्छ मलाई भनेर मैले त्यसरी मुस्लिमहरूसँग पनि सङ्गति गरेँ। मुस्लिमहरूसँग सङ्गति गरेर पनि केही पाइनँ।
भनेपछि सत्यताको खोजी चाहिँ सानैदेखि थियो।
अघोरी, हजुर, अघोरीहरूसँग सङ्गति गरेँ मैले।
ए, अघोरी बाबाहरूसँग पनि।
हेर्नुहोस्, अघोरी बाबाहरूसँग, मुर्दाघाटमा बस्ने ती अघोरीहरूसँग पनि गएर त्यहाँ केही पाउँछु कि भनेर गएँ।
अह
त्यहाँबाट झन्डै म पनि नरभक्षीहरूसँग भएको थिएँ।
उहुँ,
त्यहाँबाट म डर लाग्यो र त्यहाँबाट म निस्किएँ। त्यसरी मैले सत्य खोज्दा त्यहाँसम्म मेरो के भन्नु अब त्यहाँ आएर म टुङ्गो लागेँ ख्रिस्ट येशूमा।
उहुँ।
यस कारणले अब मैले जसरी खोजेँ सबैले त्यसरी खोजेको भए त हुन्थ्यो। उहाँहरू त्यसरी खोज्नुहुन्न। उहाँहरू चाहिँ मेरा मित्रहरू, मसँगै पढेका मेरा साथीहरू, मभन्दा सिनियर जुनियर मेरा साथीहरू पेट पाल्नका लागि ब्राह्मणले पाएको अधिकार हो, ब्राह्मण बन्नेको सिएको टुप्पाको जात हो भनेर बस्नुभयो। उहाँलाई पूजित हुनुभयो, हुन चाहनुभयो। उहाँलाई अब सबै के अरे सबैलाई चाहिँ सानो देख्ने, सानो जात देख्ने, आफू मात्रै ठुलो देख्ने त्यस खालको दृष्टि थियो। त्यस कारणले म पनि त्यस्तै थिएँ छन त, तर म चाहिँ मुक्तिको खोजी गर्ने भएको कारणले अन्तमा मैले मेरो जीवन येशूलाई समर्पण गरेपछि सबैलाई मैले मेरो आफ्नै मित्र, आफ्नै दाजुभाइ, परमेश्वरको प्रजाको रूपमा मैले देख्न थालेँ।
तपाईँले येशूलाई त पाउनुभयो, तर येशूलाई पाउनुभएको कारणले गर्दाखेरि आफ्नो ज्यान बचाउनुको निम्ति पनि तपाईँ इन्डिया नागाल्यान्डतिर जानु पर्यो।
त्यो त त्यहाँ त के भन्नु, अब यहाँसम्म कि मेरा आफ्नै जसलाई मैले तलब दिएर संरक्षण गरेर भुटानको एउटा शरणार्थी थिए, त्यहाँ म पुजारीको रूपमा राखेको थिएँ, उसले पनि मलाई ख्रिस्ट येशूलाई विश्वास गरेपछि, अरू त छोडिदिउँ न, आफ्नै चेलाले पनि मलाई अर्कै प्रकारले हेर्न थालेको थियो।
उहुँ, उहुँ। आफ्नै चेलाले। उहुँ,
अब साधारण प्रकारले सबैले बुझ्ने भाषामा भन्नुभयो भने मलाई मेरा निम्ति सधैँभरि पुच्छर हल्लाउने कुकुरले पनि मेरो लागि पुच्छर हल्लाउन छाडेको थियो।
उहुँ, उहुँ,
त्यति साह्रो तिरस्कृत भएको थिएँ म ख्रिस्ट येशूलाई विश्वास गर्दा। तर हाम्रो कतिजना मेरा साथीहरू जो हुनुहुन्थ्यो हाम्रो हिन्दू समाजमा, हिन्दू सम्प्रदायमा भनौँ अथवा वैदिक सम्प्रदायमा उच्च दर्जामा, जसलाई हामी के अरे श्री वैष्णव परिषद भन्छौँ अनि विश्व हिन्दू परिषद भन्छौँ, ती साथीहरूसँग हामी सँगै काम गरेका हौँ।
उहुँ, उहुँ,
उहाँहरूले अब मलाई मौका परे अनुसार चाहिँ मान्छे लगाएर हो कि कसरी हुन्छ मार्नुपर्छ भन्ने कुरामा पुग्नु भएको रहेछ। कसैले मलाई विशेष सूत्रले मलाई भन्यो र मेरो वकिलले पनि मलाई त्यसरी नै सल्लाह दिनुभयो, तिमी यहाँ नबस, गइहाल, ज्यान जोगाउनु, ज्यान जोगाउने हो भने जाऊ।
उहुँ, उहुँ। ज्यान बचाउनु हो भने देश छोडेर भागो।
अनि त्यसरी बिस्तारै बिस्तारै म भौतारिँदै नागाल्यान्ड पुगेँ।
नागाल्यान्ड पुग्नुभयो।
म नागाहरूबाट मैले संरक्षण पाएँ बरु।
नागाल्यान्ड पुग्नुभयो। त्यहाँ परमेश्वरको ज्ञानमा अझै बढ्ने मौका पाउनुभयो।
त्यहाँ त अब एकदमै त्यहाँ त क्रिस्चियन जगतभित्र उहाँहरू अब नागाहरूको त्यो समझ, बाइबलको ज्ञान उहाँहरूसँग प्रशस्त भएको कारणले उहाँहरूले मलाई सिक्ने मौका धेरै दिनुभयो। मेरो लागि रोई रोई प्रार्थना गरिदिने नागाहरू हुनुहुन्थ्यो। अनि साथसाथै बाइबल कलेजमा पढ्नुपर्छ तपाईँले, परमेश्वरको राज्यमा काम गर्नुपर्छ तपाईँले भनेर मलाई बाइबल कलेजमा पठाउने, त्यो सबै खर्च गरिदिने, यहाँसम्म कि मेरो विवाह, तिमीले विवाह गर्नुपर्छ भनेर विवाह गर्नलाई इन्करेज गर्ने र विवाह गर्नलाई खर्च लागेको सबै दिने नागाहरू नै हो।
भनेपछि त्यसको मतलब तपाईँ 40-42 वर्षसम्म नै म चाहिँ ब्रह्मचारी बस्छु भगवानको निम्ति भनेर ब्रह्मचारी त्यो मानसिकता लिएर हिँडिराख्नु भएको।
हजुर, ब्रह्मचारी लिएर, ब्रह्मचारी किनभनेदेखि चाहिँ स्त्री जाति चाहिँ अब मेरो गुरुकुलमा मलाई सिकाएको, मेरो पिताजी त अब विवाह गर्नुभएको रहेछ, मलाई चाहिँ उहाँले भन्नुभयो तिमी ब्रह्मचारी हुनुपर्छ भनेर।
उहुँ।
उहाँको धोको चाहिँ म माथि थियो। अनि त्यहाँदेखि म पनि ब्रह्मचारी नै, स्त्री जाति नरकको ढोका हो भन्नुहुन्थ्यो।
ए, भनेपछि त्यो दार्शनिक, ग्रिक दार्शनिकहरूले भनेको कुरा नै।
अनि त्यसरी नै त्यहाँ आउँथ्यो, मिल्थ्यो।
उहुँ, उहुँ। ए, तर त्यसपछि तपाईँले चर्चको कुराहरू बुझेर, पछि बाइबलको कुराहरू बुझेर विवाह पनि गर्नुभयो।
हजुर हजुर हजुर।
तपाईँको धर्मपत्नी चाहिँ कहाँको, नेपालबाटै कि कताको हुनुहुन्छ?
दार्जिलिङ, होइन दार्जिलिङको हो नि।
दार्जिलिङको हुनुहुन्छ। कतिजना बालबच्चाहरू छन् तपाईँको?
मसित नानी दुईजना छन्।
दुईजना बालबच्चाहरू। त्यसपछि तपाईँ त्यहीँ नै बस्नुभयो, नागाल्यान्डमा बस्नुभयो र
नागाल्यान्डमा म धेरै वर्ष बसेँ, तकरिबन 9 वर्ष बसेँ म नागाल्यान्ड।
उहुँ,
त्यहाँबाट म परिपक्व बाइबल के अरे परमेश्वरको राज्यमा काम गर्नको लागि जहाँसम्म हुन्छ उहाँहरूले मलाई परिपक्व बनाए।
उहुँ, उहुँ, उहुँ।
अनि धेरै ठाउँ, हजुर, धेरै ठाउँमा मैले परमेश्वरको राज्यमा काम गर्ने मौका पाएँ।
तपाईँको तालिम चाहिँ त्यहाँ भयो।
मणिपुरमा धेरै ठुलो काम भयो। धेरै नेपालीहरूले प्रभु येशूलाई विश्वास गरे। नागाल्यान्डमा त्यस्तै भयो। ठुल्ठुला सम्प्रदायका, धार्मिक सम्प्रदायका, हिन्दू समाजका धर्मगुरुहरूले पनि प्रभु येशूलाई विश्वास गरे। अनि अरू अरू सम्प्रदायका, के के सम्प्रदायका मानिसहरूले प्रभु येशूलाई विश्वास गरे। मन्दिर जो चाहिँ मन्दिरका पुजारी हुनुहुन्थ्यो, उहाँ आफैले मन्दिर स्थापना गर्नुभएको, उहाँलाई हामीले त्यो गढवालको पण्डित हुनुहुँदो रहेछ, उहाँसँग के अरे हाम्रो राम्रो सम्बन्ध, सम्पर्क, मित्रता भयो। अनि बिस्तारै बिस्तारै यही हो संस्कृत बाइबल, यो संस्कृत बाइबल उहाँले पढ्नुभयो, हामीसँग राम्रो सम्पर्कमा आउनुभयो। अहिले त्यो मन्दिरमा त्यहाँ माथि भएको गजुर नभएर त्यहाँ अहिले त्रिशूल के अरे क्रुस छ, अनि त्यो मन्दिर अहिले चर्च भएको छ। त्यही पण्डित चाहिँ अहिले त्यहाँ पास्टर हुनुहुन्छ।
ए।
धेरै साधु सन्तहरूले प्रभुले मेरो जीवनबाट काम गर्नुभयो। धेरै साधु सन्तहरूले प्रभु येशूलाई विश्वास गरे र जुन नदीमा हामी पाप कट्नको लागि नुहाउन जान्थ्यौँ, त्यही नदीमा तिनीहरूलाई गएर हामीले पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दियौँ। त्यसरी नै परमेश्वरले मेरो जीवनबाट काम गर्नुभयो, अहिले पनि काम गरिरहनु भएको छ। मैले बालककालदेखि मेरा पुर्खाहरूले सिकाएको बिहानै बेलुकै मन्दिरमा आरती गर्दा मन्त्र छ, तपाईँले अनुभव गर्नुभएको छ मित्रहरू। यो कुरो तपाईँले आज मनन गर्नुहोस् एकचोटि। पापोहम पापकर्माहम पापात्मा पाप सम्भव त्राहिमाम पुण्डरीकाक्ष सर्वो पापहरो हर। म पापी हुँ, पापकर्मी हुँ, पापात्मा हुँ, अझै पाप गर्ने सम्भावना छ, मलाई यो पापबाट बचाउनुहोस् हे ईश्वर भनेर पुकारिन्छ। यो प्रथा सुरुको समयदेखि नै अहिलेसम्म चलिरहेको छ र आउँदो युगसम्म यो चलेर जाने हो। तर म पनि त्यसै गर्थेँ, हजुर सायद हजुरले पनि त्यसै गर्दै हुनुहुन्छ होला। म हजुरसँग दुई हात जोडेर नम्र निवेदन गर्दछु, कतिन्जेल पापको स्वीकार गरिरहने? अब पापबाट बाँच्ने बेला आएको छ। पापीहरूलाई बचाउन र पापको दासत्वबाट मुक्त गर्न येशू ख्रीष्ट यस संसारमा ओर्ली आउनुभएको हो। यसकारणले न धर्मस्य खण्डनार्थे जगति जातोहम धर्मस्य परिपूर्तिरेव मे अवतार हेतु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। म धार्मिक विधानलाई रद्द गर्न होइन, त्यहाँ भएको सबै अधुरा कुराहरूलाई पुरा गर्न र धार्मिक विधानमा भएको अधुरा कुराहरू पुरा गर्नका लागि अवतारहरूमध्येमा एक होइन, म अवतरित हुँ, मानिस जातिको लागि शरीर धारण गरेर आएको हुँ भनेर उहाँले भन्नुभएको छ। र भागवत के अरे यजुर्वेदमा पनि येशू ख्रीष्टको बलिदानको बारेमा, कन्याकुमारीको बाट कोखबाट जन्मिएको बारेमा यजुर्वेदमा पनि पाइन्छ, अनि के अरे ऋग्वेदमा पनि पाइन्छ हजुरहरू। यस कारणले एउटा सही सत्य प्रकारले आफ्नो धर्मलाई मान्ने, धर्मोद्धारयते प्रजा भन्ने उद्देश्यले धर्मलाई धारण गर्ने हो भनेदेखि चाहिँ शास्त्रले लेखेको कुरा मान्नुपर्छ। शास्त्र परमेश्वरको शास्त्रले, वचनले अथवा वैदिक ग्रन्थले येशू ख्रीष्टको बारेमा प्रश्न पारेको छ। यसकारणले अरू मानिस, अरू धर्म सम्प्रदायका मानिसहरूले के गर्छन् त्यो तिनीहरू आफ्नो ठाउँमा छन्, तर हामी वैदिक दर्शनमा आस्था राख्नेहरूलाई येशू ख्रीष्टको शरणमा आउन धेरै सजिलो छ। येशू ख्रीष्ट नै हाम्रो उद्धारकर्ता हुनुहुन्छ। हाम्रा पुर्खाहरूले 4000 वर्ष अगाडिदेखि खोज्दै आउनुभएको उद्धारकर्ता येशू हुनुहुन्छ। येशूलाई विश्वास गर्नुहोस्, आफ्नो जीवन धन्य तुल्याउनुहोस्।